बनाउँदैन?
मित्रहरू नमस्कार।
भएको छैन।
तपाईहरुलाई चाहिँ मेरो चाहिने नाचेको गाएको भिडियोहरू हेर्दा हेर्दा वाक्कै भइसक्यो होला हैन। तर त्यो कारणले गर्दाखेरि आज मैले तपाईहरुको अगाडि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के भन्नुहुन्छ भने साह्रै पानीपुरी खानु मन लाग्यो हैन। बाहिरको किन खाने, मलाई आफै बनाएर खानु पनि एकदम रमाइलो लाग्छ। त्यो कारणले गर्दाखेरि मैले पानीपुरी रेडी पनि गरिसकेँ। लगभग यी पुरी देख्न सक्नुहुन्छ यहाँ एक त्यो छ, यो चाहिँ अलिकति डढेछ, म खाइदिइहाल्छु यसलाई।
5 त बजिसक्यो भर्खर।
अनि यसको लागि यसलाई के भन्छ भित्र हाल्नेलाई,
यत्रो भन्नु नहुनु त कुरा।
आलु किमा बनाइसकेको छु यति। अनि सुप चाहिँ
जिउ पनि नहालेको कि डल्लो नहालेको?
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ए किमा अनि आलु किमा, ए यो पुरी अनि आलुको किमा अनि सुप चाहिँ यहाँ देख्न सक्नुहुन्छ दामी।
किन नहुने अरे? आलु मासु पनि नहुँदैन।
ल मैले अब चाहिँ एउटा ट्राई गरेर देखाउँछु तपाईँहरूलाई।
घर कति?
अर्ग्यानिक हो यो चाहिँ फेरि एकदमै घरकै, यहाँ धेरै त्यस्तो बजारमा जस्तो मलचेपाती हालेको छैन यसमा।
ए गर्नुपर्छ।
प्याज छ, धनियाँ छ अनि खोर्सानी छ, खोर्सानी अकबिरे छ, एकदम घरकै। अनि घरमा अस्ति बनाएको चुक छ है अमिलोमा चाहिँ एकचोटि चाख्छु म कस्तो भयो।
खाना कसले पकायो?
आहा
खाना कसले बनायो?
आहा बबाल।
किन जसको बाइकले पकाउनु खाना चाहिँ
एउटा खाएर देखाउँछु त म मित्रहरूलाई। अत्यधिक खानु मन पऱ्यो के, किन हो किन यार, धेरै भात नखाएको, यस्तो धेरै खानु पनि हुँदैन।
कि बनाऊ भनेर?
खानु त बेला मौकामा खानु मन लाग्दा घरमै बनाएर खानुहोस् तपाईँहरू पनि, बाहिर नखानुहोस् है किनेर।
कालो।
ल मैले ट्राई गरेँ है त पहिलो।
मासु छैन आज चाहिँ। च्याउ खाएको गर्नु लाग्दैन।
अति नै
च्याउ खाले मरिन्छ भन्नुहुन्छ त।
सन्तुष्टि बनायो है मलाई। आज यो म एक्लैले सक्ने छु है, झन्डै यहाँनिर धेरै त छैन होला, 100वटा जति होला,
बानी गर्नु पऱ्यो नि अब त्यस्तो खाने।
100वटा पानीपुरी खाँदैछु ल। च्यालेन्जै भयो आज मेरो तपाईँहरूलाई।
च्याउ र मासु त खानु हुँदैन भन्नुहुन्छ।